नेपालको इतिहासमा सबैभन्दा कहाली लाग्दो एउटा घटना थियो दरबार हत्याकाण्ड। दरबार हत्याकाण्डको कारण नेपालमा एकदमै सनसनी मचिएको थियो भने विश्व बजारमा दरबार हत्याकाण्डको कारण हलचल नै पैदा भएको थियो। अर्थात् नेपालमा दरबार हत्याकाण्ड हुँदा विश्वभर नेपालतर्फ ध्यान केन्द्रित गरिरहेको थियो। 17 वर्ष अगाडि दरबार हत्याकाण्ड हुँदा पारस श्री श्री 5 शाहज्यादा थिए अनि हिमानी शाह श्री 5 शाहज्यादी। हत्याकाण्डपछि उनका बुवा ज्ञानेन्द्र शाह श्री 5 महाराज धिराज भए। तर उनीहरूलाई युवराज र युवरानीको घोषणा गर्न भने लामो समय कुर्नु पर्यो, अर्थात् त्यो समय दशैंसम्म कुर्नु परेको थियो। देशमा गणतन्त्र घोषणा भएपछि दुवै पूर्व युवराज पूर्व युवराज्ञी भएका छन्। तर 2058 साल जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड हुँदा दुवै घटनास्थलमा थिए। उनीहरूले घटनास्थल छानबिनबारे तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित सभामुख तारानाथ राणाबाट सदस्य भएको उच्चस्तरीय आयोगलाई केही बयान पनि दिएका थिए दरबार हत्याकाण्ड सम्बन्धी। उनीहरू दुवै घटनास्थलमा संलग्न भएका कारण उनीहरूले दिएको बयानको बारेमा एकदमै चर्चा हुन्थ्यो त्यो बेला। आजभोलि धेरै मानिसहरूले त्यो कुरा बिर्सिसके पनि हुन सक्छन्। त्यसकारण पनि मैले आज पूर्व शाहज्यादी हिमानी राज्यलक्ष्मी देवी शाहले के बयान दिएकी थिइन् दरबार हत्याकाण्डको बारेमा भन्ने कुरा तपाईलाई प्रस्तुत गर्दैछु। समितिले दरबार हत्याकाण्डको बारेमा हिमानी शाहलाई सोधेको थियो। त्यो 19 गतेको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइरहेको छ। लिस्ट प्राप्त गर्यौं। अब सरकारलाई के कति सम्झना छ डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टको लागि सजिलो पर्छ समितिले सोधेको थियो। जवाबमा हिमानी शाहले भनेकी थिइन्, डिटेलमा त अब के भयो हामीलाई थाहा भएन, तर सुरुदेखि पहिला हामी गएको आफू मुमा सवारी भएको 8 बजे थियो। त्यसपछि ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडि समय त मलाई थाहा छैन। ठुलो बुवा सवारी हुनुभन्दा पहिला क्राउन प्रिन्सलाई निराजन सरकार, पारस, राजीव ज्वाइँ गोरख बोकेर खोपैमा सवारी चलाएको थियो। पछि महाराज धिराज सवारी भएको एकै पटक ड्याङ ड्याङ आवाज आयो अनि त्यसपछि के भयो, कान्छो बुवा अगाडि सर्नुभयो। कान्छो बुवालाई हानी बक्स्यो अनि कुनातिर यसो साइड लगेर अथवा परेर लुकेर बसिराखेका थियौँ हामी। त्यसपछि चुप लागेर बस्यौँ। त्यसपछि फेरि आएर परर परर गर्दै बन्दुक पड्केको आवाज सुन्यौँ। त्यति मात्रै नै थाहा छ। समितिले त्यसपछि फेरि सोध्यो हिमानी शाहलाई, यसका अतिरिक्त जानकारी सरकारलाई छैन अनि आफ्नो चाहिँ के छ भनेर सोद्धा हिमानीले हामीतिर पनि बन्दुक तेर्साइरहनु भएको थियो भनेर जवाफ दिएकी थिइन्। समितिले फेरि हिमानी शाहलाई सोध्यो, सरकारहरू चाहिँ उतापट्टि राज होइबक्सेको होला वारपट्टि कि उतापट्टि भनेर सोध्यो। जवाफमा हिमानी शाहले भनेकी छन्, डाइनिङ रुम जाने डोर छ नि, त्यसैको यतापट्टि एउटा कर्नर छ, त्यसमा हामी लुकेका थियौँ भनेकी छन्। जवाफमा फेरि समितिले सोधेको छ, कहाँनिर यतापट्टि भन्नाले? जवाफमा फेरि हिमानी शाहले भनेकी छन्, यतापट्टि दाहिने अथवा चाहिने यतापट्टि साइडमा थियौँ हामी भनेर भनेकी छन्। समितिलाई अर्को फेरि पटक समितिले जवाफ सोधेको छ र समितिले अनि त्यो बगैँचाको कुरा के हो भनेर सोधेको छ। जवाफमा बन्दुकहरू पड्केको मात्र सुने, अरू केही सुनिन भन्ने छोटकरी बयान दिएकी छन्। हिमानी शाहले दिएको बयान खासै लामो छैन र खासै आश्चर्यजनक पनि छैन, तर उनले बन्दुक पड्केको सुनेको र आफूहरूतर्फ पनि बन्दुक पर्साएको बताएकी छन्। हिमानी शाहको यो बयानसहित दरबार हत्याकाण्डको बारेमा मैले यहाँहरू सबैलाई स्मरण होस् भन्नका लागि यो विवरण तयार पारेको हुँ। हिमानी शाहले दरबार हत्याकाण्डबारे दिएको बयान लामो छैन, तर छोटो भए पनि एकदमै अनौठो प्रकृतिको छ। दरबार हत्याकाण्डले विश्वभर तहस नहस र विश्वभर हल्ला खल्ला मचाएको बेला हिमानी शाहको बयान कस्तो थियो होला भन्ने सबैले चासो गरेको र हामीलाई कमेन्ट गरेको भएको कारण मैले यो खबर प्रस्तुत गरेको हुँ। तपाईँ हाम्रो युट्युबमा च्यानल मार्फत के हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद। नमस्कार।